नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी पढ्न गइराखेको छौँ सुशासनको अवधारणा र नेपालमा सुशासनको अवस्था। अब यो सुशासन भनेको के हो त्यसलाई छोटकरीमा बुझिराखौँ। यदि हामी जनतालाई रुवाएर होइन, हँसाएर अथवा उनीहरूलाई रिझाएर यदि शासन गर्दैछौँ भने त्यही शासनलाई हामी सुशासन भन्छौँ। अब यो भित्र के के कुराहरू छन् एउटा एउटा गरेर विस्तृतमा हेरौँ है त। सबैभन्दा पहिला हेरौँ सुशासन। सुशासनलाई हामी अङ्ग्रेजीमा गुड गभर्नेन्स पनि भन्छौँ। सुशासन हाम्रो दुईटा शब्द मिलेर बनेको छ, सु र शासन, जसको अर्थ हुन्छ राम्रो अथवा असल शासन। यो सुशासन भन्ने शब्द पहिलो पटक विश्व ब्याङ्कले प्रयोग गरेको थियो। कहिले गरेको थियो? 1989 मा यो शब्द पहिलोचोटि विश्व ब्याङ्कले प्रयोग गरेको थियो। सुशासन भनेको राज्यको शासन प्रणालीलाई जनमुखी, पारदर्शी, जवाबदेही, प्रभावकारी र भ्रष्टाचार मुक्त बनाउने अवधारणा हो। सजिलो भाषामा भन्दा जनतालाई दुःख नदिई समयमै पारदर्शी ढङ्गले सेवा प्रवाह गर्ने शासन नै सुशासन हो। पारदर्शी भनेको ट्रान्सप्यारेन्ट। यदि हामी जनतालाई टाइमली र ट्रान्सप्यारेन्ट रूपमा सेवा प्रवाह गर्दैछौँ भने त्यही शासनलाई हामी सुशासन भन्छौँ। ल अब हेरौँ सुशासनका मुख्य तत्त्वहरू अथवा विशेषताहरू अथवा खम्बाहरू। यहाँबाट बारम्बार प्रश्न सोधिन्छ, सुशासन भयो भने हामीलाई के के फाइदाहरू हुन्छ त, अथवा सुशासनका के के विशेषताहरू छन् भने यी कुराहरू तपाईहरूले लेख्नुहोला। सबैभन्दा पहिलो भनेको सहभागिता। सुशासन भयो भने त्यसमा महिला, दलित, जनजाति, पिछडिएका सबै वर्गका मान्छेहरूको सहभागिता हुन्छ। पारदर्शिता। सुशासन भयो भने त्यहाँ सबै कुरा ट्रान्सप्यारेन्ट हुन्छ। सूचना लुकाएर शासन गर्ने हो भने त्यो सुशासन होइन। सूचना लुकाएर शासन गर्दैछौँ भने त्यसलाई हामी रहस्यमय शासन भन्छौँ। त्यही भएर सुशासनमा जहिले सबै कुरा ट्रान्सप्यारेन्ट हुन्छ। उत्तरदायित्व, जसलाई हामी एकाउन्टेबिलिटी भन्छौँ, यसमा सरकारी कर्मचारी र नेताले आफ्नो कामको जवाब दिनुपर्छ। गल्ती भएछ भने म जिम्मेवार छु भन्ने संस्कार नै सुशासन हो। सुशासनमा हरेक व्यक्तिले आफूले गरेको कामको जिम्मा लिन्छन्। कानुनको शासन। यदि सुशासन छ भने त्यहाँ रुल अफ ल हुन्छ, भन्नाले कानुन सबैलाई बराबर हुनु पर्यो। ठुलालाई जैन, सानालाई ऐन भयो भने त्यो सुशासन हुँदैन। सुशासनमा सबैको लागि कानुन बराबर हुन्छ। अर्को छ प्रभावकारिता र दक्षता। सेवा छिटो, कम खर्चमा, राम्रो गुणस्तरमा हुन्छ। अब फाइल 10 वर्ष घुमाउने होइन, काम छिटो गर्ने हो। यही हाम्रो सुशासन हो। सुशासनमा हाम्रो ढिला सुस्ती हुँदैन, एकदम काम छिटो छिटो र कम खर्चमा हुन्छ। समावेशिता र समानता। सुशासन छ भने कसैलाई वञ्चित गरिँदैन, खास गरेर हाम्रो कमजोर वर्गहरूलाई विशेष ध्यान दिइन्छ। त्यस्तै भ्रष्टाचारमा नियन्त्रण, घुस, कमिसन, अनियमितता नियन्त्रण। सेवा लिन जाँदा मिठाई होइन, कागज मात्रै लैजाने अवस्था हुन्छ। यसैलाई हामी सुशासन भन्छौँ। सुशासन भयो भने हाम्रो भ्रष्टाचार एकदमै न्यून हुन्छ। अब माथिका जति पनि कुरा गर्यौँ यो सबै हाम्रो सुशासनको महत्त्व भनौँ या फाइदा भनौँ अथवा सुशासनको खम्बाहरू भनौँ, यिनै माथि भएका कुराहरू सबै हुन्। ल अब हामी कुरा गरौँ नेपालमा सुशासनको ऐतिहासिक विकास र कानुनी आधारको बारेमा। 2046 सालको प्रजातन्त्र पछाडि सुशासन चर्चामा आयो र 2050 को दशकमा सुशासन नीति सुरु भयो। नेपालको संविधान 2072 को धारा 51 मा सुशासनलाई राज्यको नीति बनाएको छ। साथै सबैजनालाई थाहा होला, हाम्रो नेपालको संविधानको मेन उद्देश्य नै सुशासन र समृद्धि हो। सुशासन ऐन 2064, यो ऐन भनेको सुशासनको मुख्य कानुन हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, यो भनेको भ्रष्टाचार नियन्त्रण गर्नको लागि बनाइएको ऐन हो। भ्रष्टाचार निवारण ऐन 2059, यो भनेको पनि भ्रष्टाचार नियन्त्रणको लागि बनाइएको ऐन हो। यसले पनि सुशासन मेन्टेन गर्न धेरै ठुलो भूमिका खेलेको छ। त्यस्तै हाम्रो सूचना सम्बन्धी ऐन 2064 छ, यसले पनि सुशासन कायम गर्न ठुलो भूमिका खेलेको छ। राष्ट्रिय सतर्कता केन्द्र जो कि हाम्रो प्रधानमन्त्रीको मातहतमा रहन्छ, यसले पनि सुशासन मेन्टेन गर्न ठुलो भूमिका खेलेको छ। महालेखा परीक्षकको कार्यालय, यसले भनेको खर्चको हिसाब किताब हेर्छ। त्यस्तै केही गुनासो छ भने त्यसको लागि हाम्रो हेलो सरकारको हटलाइन नम्बर छ। यहाँ हाम्रो केही गुनासो छ भने हामी गुनासो राख्न सक्छौँ, तर कहिलेकाहीँ यहाँ फोन उठ्छ है, सधैँ त उठ्दैन, कहिलेकाहीँ उठ्छ। यी सबै हाम्रो नेपालमा सुशासनको ऐतिहासिक विकासक्रम साथै केही कानुनहरू जसले गर्दा हाम्रो देशमा सुशासन कायम छ त्यसका बारेमा हामीले हेऱ्यौँ। अब कुरा गरौँ नेपालमा सुशासनको वर्तमान अवस्था। अब यसमा हामी विभिन्न पक्षमा के के सकारात्मक र नकारात्मक कुराहरू छ त्यसको बारेमा हेर्छौँ। जस्तै प्रविधिमा हेऱ्यौँ भने आजभोलि अनलाइन फारमहरू सुरु भएको छ, ई पेमेन्टहरू सुरु भएको छ। साथै खराब कुरा के छ भने जहिले हामीले सुन्नुपर्छ सर्भर डाउन छ। तपाईहरुले कुनै कार्यालयमा केही काम लिएर जानु भएको छ भने आजभोलि एकछिनमा आउनुहोस् है सर्भर डाउन छ भनेर सुन्नु नै भएको होला। पारदर्शिताको कुरा गर्यौँ भने हरेक कार्यालयमा नागरिक वडा पत्र राखिएको छ, तर विडम्बना के छ, त्यही पछाडि बसेर खै त चिया खर्च भन्ने प्रवृत्ति अझै जीवित नै छ। विकेन्द्रीकरणको कुरा गर्यौँ भने सिंहदरबार त गाउँ गाउँमा पुग्यो भनिन्छ, तर अधिकारसँगै भ्रष्टाचार पनि गाउँ गाउँ पुग्यो कि भन्ने डर छ। जवाबदेहिता, अब यसमा सार्वजनिक सुनवाई नियमित हुन्छ, तर प्रश्न सोध्ने सधैँ आफ्नै मान्छे हुन्छ र उत्तर दिने पनि आफ्नै मान्छे हुन्छ। भ्रष्टाचार नियन्त्रणको पक्षमा कुरा गर्यौँ भने अख्तियारले ठुला ठुला मुद्दा छानबिन गर्छ, तर राजनीतिक संरक्षण भने बढ्दो क्रममा छ। नेताहरूले आफ्नो मान्छेलाई जोगाउँछन्। विधिको शासन र न्यायको बारेमा कुरा गर्यौँ भने हाम्रो संविधान 2072 ले कानुनी राज्यलाई जोड दिएको छ, तर यो व्यवहारमा मात्रै हो। यहाँ त ठुलालाई जैन सानालाई ऐन जस्तै अनुभूति हुन्छ। सेवा प्रवाह र प्रभावकारिताको बारेमा कुरा गर्यौँ भने सङ्घीयतापछि स्थानीय तहमा सेवा छिटो र डिजिटल पहल बढ्दै गएको छ। तर नराम्रो कुरा के छ भने प्रशासनिक ढिलासुस्ती, कर्मचारी हाजिर भए पनि काम हुँदैन, यी कुराहरू अझै पनि भइ नै राखेको छ। यी सबै हाम्रो नेपालमा सुशासनको वर्तमान अवस्थाको बारेमा थियो। अब सुशासनमा नागरिकको भूमिका। सुशासन कायम गर्नको लागि सरकार मात्रै जवाबदेही हुँदैन, सुशासन कायम गर्न नागरिकको पनि ठूलो भूमिका छ। अब नागरिकले के के काम कर्तव्य गर्नुपर्छ त्यो हेरौँ त। कर तिर्नुपर्छ, नियम पालना गर्नुपर्छ, गलत कामको विरोध गर्नुपर्छ, मतदान गर्नुपर्छ, सूचना माग्नुपर्छ। यी सबै हाम्रो नागरिकका भूमिकाहरू भए। अब सूचना र विकासको सम्बन्ध हेरौँ। सूचना र विकास भनेको एउटै सिक्काका दुईटा पाटाहरू छन्। यदि सुशासन भयो भने लगानी बढ्छ, रोजगारी बढ्छ, गरिबी घट्छ, सेवा सुधार हुन्छ। तर यदि सुशासन भएन भने विकास कागजमै सीमित हुन्छ, बजेट अन्तिम महिनामा मात्रै खर्च हुन्छ, योजनाहरू अधुरो रहन्छ, भ्रष्टाचार बढ्छ। यी सबै हाम्रो सुशासन भए र नभए पछाडि विकासमा के फरक पर्छ त्यसका बारेमा थिए। ल अब हेरौँ नेपालमा सुशासनका मुख्य चुनौतीहरू के के छन् त। सबैभन्दा पहिलो चुनौती भनेको राजनीतिक इच्छा शक्तिको अभाव। अब ठुल्ठुला नेताहरूले इच्छा नै देखाएको छैन कि देशमा सुशासन आओस् भनेर। उनीहरूले जहिले भाषण गर्दा खुब सुशासनको कुरा गर्ने, तर आफू सत्तामा पुगेर शासन गर्ने बेला चाहिँ कुशासन गर्ने। त्यस्तै भ्रष्टाचारको जालो तपाईलाई थाहै होला नेपालमा कस्तो भ्रष्टाचार हुन्छ भने हुन्डीमा भ्रष्टाचार, ठेक्कापट्टामा भ्रष्टाचार, कुनै सरकारी कार्यालयमा सेवा प्रवाह हुँदैछ भने त्यसमा भ्रष्टाचार। त्यस्तै पुरानो मानसिकता। अब नेपालमा नेता होस् कि कर्मचारी होस्, उनीहरूले अझै पनि पुरानो मानसिकता बोकिरहेछन्। जस्तै कि कर्मचारीमा हेऱ्यौँ भने अझै पनि उनीहरू मै हाकिम हुँ भन्ने ठान्छन्। उनीहरूले खासमा म सेवक हुँ भनेर ठान्नु पर्ने हो। उनीहरूमा म सेवक हुँ भन्ने भावनाको धेरै नै कमी छ। अर्को छ दण्डहीनता। मान्छेले भ्रष्टाचार गरेको छ, खुलेआम हिँडेको छ, त्यही भएर पनि हाम्रो देशमा सुशासन आउन पाएको छैन। अब गल्ती गर्नेले सजाय नपाउँदा सुशासन मूक दर्शक बनेको छ। त्यस्तै अर्को चुनौती भनेको प्रशासनिक ढिलासुस्ती, जे काममा पनि ढिलासुस्ती हुने। त्यस्तै राजनीतिक हस्तक्षेप, केही काम भयो भने राजनीतिक हस्तक्षेप भइहाल्ने। कुनै भ्रष्टाचारीलाई समातेर मुद्दा हाल्नु पर्यो भने त्यसमा नेताहरू गएर मान्छेलाई जोगाइहाल्ने। यी सबै चुनौतीहरूले गर्दा हाम्रो देशमा अझै पनि सुशासन लागू हुन सकेको छैन। अब चुनौतीहरूको बारेमा पढे पछाडि के कामहरू हामीले गर्नुपर्छ ताकि हाम्रो देशमा सुशासन कायम होस् अथवा सुशासन कायम गर्ने के के उपायहरू छन् त त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिलो उपाय भनेको जिरो टोलरेन्स टु करप्सन भनेको भ्रष्टाचारमा अलिकति पनि टोलरेन्स नगर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता। यो कुरा कागजमा मात्रै होइन, व्यवहारमा पनि लागू गर्ने। जो कोही भ्रष्टाचार गर्दैछ त्यसलाई तुरुन्तै कानुनको दायरामा ल्याइहाल्ने। ई गभर्नेन्स भनेको थाहै होला, डिजिटल गभर्नेन्स, सबै सेवालाई हामीले डिजिटल बनाउने, प्रविधि मैत्री बनाउने, ताकि मान्छेको अनुहार हेर्न नपरोस्, काम खुरुखुरु होस्। जस्तै हामी अनलाइन फर्म भर्छौँ नि, हो त्यो पनि हाम्रो ई गभर्नेन्सको एउटा पाटो हो। पुरस्कार र दण्ड, यो भनेको राम्रो गर्नेलाई स्याबासी दिने, नराम्रो गर्नेलाई फाँसी त होइन, कडाभन्दा कडाइ कारबाही गर्ने। नागरिक समाजको सक्रियता भनेको सुशासनमा सरकार होइन, नागरिकको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही र सुशासन कायम गर्नको लागि नागरिक समाजको पनि पूर्ण सक्रियता हुनु पर्यो।
नागरिक शिक्षा र जागरण भनेको नागरिकलाई जनचेतना फैलाउने कामहरू हामीले गर्नु पर्यो। त्यस्तै अख्तियारलाई स्वतन्त्र र शक्तिशाली बनाउने, अख्तियारलाई कसैको दायरामा राखेर होइन, अख्तियारलाई एकदम स्वतन्त्र बनाउने र शक्तिशाली पनि बनाउने, ताकि भ्रष्टाचारीहरूलाई उनीहरूले तुरुन्तै कारबाही गर्न सकिहालोस्। यी थिए हाम्रा सुशासन कायम गर्ने केही उपायहरू। यहाँसम्म पढिसके पछाडि अब हामी निष्कर्षतिर लागौँ। हामी के निष्कर्ष दिन सक्छौँ त? सुशासन कुनै गन्तव्य होइन, यो त निरन्तर चलिरहने प्रक्रिया हो। नेपालमा सुशासन ल्याउन ऐन कानुन मात्र भएर पुग्दैन। हामी जस्ता लोकसेवा तयारी गर्ने अथवा हुनेवाला कर्मचारीको नियत पनि सफा हुनुपर्छ। भोलि तपाई हाकिम हुँदा आज सर्भर डाउन छ है, भोलि आउनुस् भन्नु भएन भने मात्र नेपालमा साँचो सुशासन आउँछ। अथवा नेपालमा सुशासन तब आउँछ जब सरकारी अफिस जाँदा चिनजान खोज्नु नपर्ने, फाइल धकाल्न नपर्ने र सर्भर डाउन नहुने अवस्था आउँछ। त्यो दिन साँचो सुशासन आएको भन्न सकिन्छ। लु, आजको भिडियोमा यति मात्रै थियो। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला अथवा केही नबुझेको छ भने तल कमेन्ट गर्नुहोला। साथै मैले यो भिडियोको PDF पनि यही भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। ल, अर्को भिडियो नआउन्जेलसम्म तपाईहरु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र लोकसेवाको तयारी गरिरहनुहोस्। हस् त, धन्यवाद।